नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। तनहुँ समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सामाजिक दूरी तोड्दै दमौलीमा मल किन्न किसानको लर्को आएको एक दिनमै मल सकिएको सहकारीको भनाई। पहिरोमा बाबुआमा गुमाएकी रेसिङ भैँसीकिलेकी बालिकालाई देश विदेशबाट 6.75 लाख सहयोग संकलन। कृषिलाई यान्त्रिकरण गर्दै व्यावसायिक कृषिमा कृषकलाई आकर्षित गर्ने उद्देश्यले तनहुँमा चक्लाबन्दी कार्यक्रम प्रभावकारी हुँदै र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँ व्यवस्थापन समितिको पदस्थापन, वैज्ञानिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिलाई सँगै बढाउने सरकार अगाडि बढेको प्रतिनिधि सभा सदस्य सिग्देलको भनाई। अब समाचार विस्तारमा। तनहुँमा थप एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले सोमबार बिहान सार्वजनिक गरेको विवरण अनुसार भानु नगरपालिका 5 का 44 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। हाल ब्यास नगरपालिकामा बस्दै आएका उक्त व्यक्तिमा ग्रामीण विकास बैंक दमौली शाखाका शाखा प्रमुखको रूपमा एक साता अघि कोरोना देखिएपछि उनको सम्पर्कमा आएका व्यक्तिलाई कन्ट्र्याक्ट ट्रेसिङको आधारमा स्वाब सङ्कलन गरिएको ब्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। बैंकको शाखा प्रमुखलाई कोरोना देखिएपछि बैंकका कर्मचारी एवं उहाँका सम्पर्कमा आएका व्यक्तिहरू, स्वास्थ्यकर्मी, नगर प्रहरी, होम क्वारेन्टिनमा रहेका व्यक्तिहरू लगायत गरी 40 जनाको शव सङ्कलन गरेर पोखरा पठाइएकोमा एकजना बैंकका कर्मचारीको मात्रै पोजिटिभ देखिएको सोतीले जानकारी दिनुभयो। सामाजिक दूरी कायम गर्न सरकारले जोड दिए पनि 2 दिन यता दमौलीमा मल किन्ने किसानको घुइँचो देख्न पाइन्छ। नवीन सहकारीको सुपथ मूल्य पसलमा मल किन्न आउने किसानको घुइँचोले जोखिम झनै बढाएको छ। लकडाउन यता थप आपूर्ति नभएकोले धान गोडमेलका लागि कुरिरहेका किसान मल आएको सुनेपछि किन्न आउँदा घुइँचो लागेको हो। तर मल आएको पहिलो दिनमै सबै सकिएकाले वितरण गर्न नसकिएको सहकारीका सञ्चालक बताउँछन्। लकडाउनमा कृषि सामग्री कम्पनी लिमिटेडले आयात गर्न नसकेपछि साल्ट ट्रेडिङ कम्पनीले आयात गरेको मलको भर पर्नुपर्ने बाध्यता छ। तर कम्पनीले पर्याप्त मल नदिएकाले सोमबार आएका सबैलाई रित्तो हात फर्काउनु परेको सहकारीका अतेन्द्र केशरी नेउपानेले जानकारी दिनुभयो। दमौलीमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड शाखाले मल आपूर्ति गर्न आफ्नो कम्पनीबाट केही समय लाग्ने देखिएको जनाएको छ। शाखा प्रबन्धक बलबहादुर पन्तले साल्ट ट्रेडिङको मल समानुपातिक हिसाबले जिल्लाका सबै भागमा वितरण नभएको कारण समस्या पर्ने बताउनुहुन्छ।
कृषि सामग्री कम्पनी लिमिटेडमा मल भइन्जेलसम्म बिक्री वितरणको कुनै समस्या थिएन। जति सहकारी हुनुहुन्थ्यो, म कहाँ कति मल आउँथ्यो समानुपातिक रूपमा एउटा लिस्टै बनाएर मैले बिक्री वितरण गर्ने काम गरेका थिएँ। अब अहिले त लकडाउनको कारणले मल पनि समय उपलब्ध हुन नसकेको हुनाले मलको हाहाकारको अवस्था सिर्जना भएकै हो। र त्यसको लागि अब अहिले त्यसको विकल्प भनेको साल्ट ट्रेडिङ, पोखराको साल्ट ट्रेडिङ कर्पोरेसनबाट मल बिक्री लिएर आएर किसानको थोरै भने राहत दिने व्यवस्था छ। अब त्यसमा हामीले के अनुरोध गरिएको छ भने पोखराको साल्ट ट्रेडिङलाई पोखरी साल्ट ट्रेडिङबाट जति मल तनहुँमा आउनुपर्ने हो सो मल साल्ट ट्रेडिङ उपलब्ध गराउँदाखेरि सेक्टर मिलाएर उहाँहरूले उपलब्ध गराइदिनु भयो भने किसानलाई धेरै समय राहत हुन्छ। कतिपय किसान एमोनियम सल्फेट गैर अनुदानित एमोनियम सल्फेट पनि हालिसक्नु भएको छ। अब बाँकी किसानहरू पनि युरिया हाल्नको लागि अब साल्ट ट्रेडिङबाट लिएर आएको मल साल्ट ट्रेडिङ मल उपलब्ध गराउँदा सेक्टर छुट्याएर भेग छुट्याएर सबै क्षेत्र समेट्ने गरेर जति पुग्छ त्यति मल वितरण गरिदिनु भयो उहाँहरूले भने धेरै मात्रामा किसानलाई राहत हुन्छ।
आमा बाबुसहित परिवारका सदस्य गुमाएकी रेसिङ 8 भैँसीकिलेकी 7 वर्षीय एक बालिकालाई ग्रिनविच गोर्खा एक्स सर्भिस एसोसिएसनबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। अमरबहादुर थापाकी नातिनी अमिनाका लागि एसोसिएसनका महासचिव ब्यासदुई घर भई हाल युके निवासी हरिकुमार मल्लले अभिभावक गुमाएकी बालिकाको पठन पाठन सहयोगका लागि रकम पठाएको बताउनुभयो। मल्लले बालिकाको सहयोगका लागि स्थापना गरिएको बैंक खातामा रकम जम्मा गरी सहयोग अभियानका अगुवाका नेपाल रेडक्रस सोसाइटी कोटदरबार शाखाका सभापति इन्द्र आले मार्फत रकम पठाएको बताउनु भएको छ। बालिकाको शिक्षा दीक्षाका लागि कुमारी बैंक लिमिटेडमा खोलिएको खातामा हालसम्म 6,78,000 रुपियाँ जम्मा भइसकेको अभियानका अर्का सदस्य तिलबहादुर थापाले जानकारी दिनुभयो।
गत महिना गएको पहिरोमा बालिकाका बाबुआमा र काका काकीसहित 5 जनाको ज्यान गएको थियो। त्यसपछि बालिकाको शिक्षा दीक्षाका लागि कुमारी ब्याङ्क लिमिटेड रिसिङमा खाता खोलेर सहयोग अभियान थालिएको आलेले जानकारी दिनुभयो। तनहुँको बन्दीपुर गाउँपालिका स्थित डुम्रे बजार 10 दिन बन्द गरिनु भएको छ। सोमबार डुम्रेमा बसेको व्यवसायीहरूको भेलाले बन्दीपुर गाउँपालिका 1 र 4 मा पर्ने डुम्रे बजार सम्पूर्ण पसल व्यवसाय बन्द गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गएकाले भदौ 25 गतेसम्म सम्पूर्ण व्यवसाय बन्द गर्ने निर्णय गरिएको तनहुँ उद्योग वाणिज्य सङ्घ डुम्रे बजार इकाइका सभापति नेक मोहम्मद मियाले जानकारी दिनुभयो। उहाँका अनुसार यस अवधिमा बैंक तथा वित्तीय संस्था, कल कारखाना, पसल लगायत सम्पूर्ण बन्द रहने बताइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँ व्यवस्थापन समितिको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका अध्यक्ष देवबहादुर बस्ने, सदस्य सचिव डाक्टर राम प्रबोध मण्डल, सदस्यहरू तनहुँ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष वैकुण्ठ नेउपाने, ब्यास 3 का वडाध्यक्ष प्रेमकुमार श्रेष्ठ र महिलाको तर्फबाट सन्तोष सुर्खालीले संयुक्त रूपमा पदस्थापन गरिएको बताइएको छ। पदस्थापन कार्यक्रममा तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य केदार सिग्देलले पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य सिग्देलले वैज्ञानिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिलाई सँगै बढाउन सरकार अगाडि बढेको बताउनुभयो। आयुर्वेदमा महत्त्वपूर्ण योगदान दिने योग मायाको नाममा योग माया प्रकृति चिकित्सा पद्धति नामाकरण गरेर अगाडि बढ्न सरकार लाग्ने सांसद सिग्देलले बताउनुभयो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कृषिलाई यान्त्रिकरण गर्दै व्यावसायिक कृषिमा कृषकलाई आकर्षित गर्ने उद्देश्यले तनहुँमा चक्लाबन्दी कार्यक्रम सुरु गरिएको छ। खेत चक्लाबन्दी गरिएपछि कृषिमा यान्त्रिकरण गर्न सहज भएको कृषकहरूको भनाइ छ। तनहुँको बन्दीपुर गाउँपालिकामा एक कटहरे पाटो कृषक समूहले 105 रोपनी क्षेत्रफलमा चक्लाबन्दी गरेर खेती गर्दै आएको बताएको छ। साना साना सुर्कालाई चक्लाबन्दी मार्फत ठूलो गरा बनाएर खेती गरिएको किसानहरूको भनाइ छ। बन्दीपुर 1 पिप्लेका कृषक शुक्रकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। 22 जनाको 105 रोपनीमा चक्लाबन्दी गरिएको कृषक श्रेष्ठको भनाइ छ।
चक्लाबन्दी नगर्दाखेरि सानो सानो सुर्का थियो, अब गोरु लगाउनु पर्ने, मान्छेको धेरै चाहिँ खर्च हुने, मान्छेको श्रम बढी जाने। यो चक्लाबन्दी गरेपछि हामीले अब यो आधुनिक हिसाबले ट्र्याक्टर लगाउन पाइयो र अब यो आली काट्न आली ताख्नलाई पनि धेरै मान्छेको चाहिँ कम भयो, यो जनशक्तिको चाहिँ कमी पनि भइरहेको र अहिले जनशक्ति चाहिँ थोरै लाग्ने भयो। त्यस कारणले पनि हामी यो चक्लाबन्दी गरेकोमा अहिले यो रोग लागेर मात्रै नत्र हामी चाहिँ एकदम आभारी छौँ।
चक्लाबन्दी कार्यक्रमले कृषिलाई यान्त्रिकरण गर्न सहयोग पुग्ने कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। चक्लाबन्दीको पहिलो वर्ष भएकोले यस वर्ष केही उत्पादन कम हुने जस्तो देखिएपछि आगामी वर्षमा यो प्रभावकारी हुने तिवारीको भनाइ छ।
अहिले पनि देख्न सक्छौँ होइन, हिजो सानसाना फोकटा सानसाना गरा थिए पनि अहिले तपाईँको 3-4 रोपनीको एउटै गरा भएको छन्। यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मेसिनहरूको प्रयोग गर्न, तपाईँको धान रोप्ने मेसिन होइन, धान काट्ने मेसिन लगायतका तपाईँको ठुल्ठुला ट्र्याक्टरले चाहिँ तपाईँको खेत जोत्न सकियो। पहिला फोकटा हुँदा सकिन्थेन भनेपछि अब अहिले चाहिँ तपाईँको यो माथिको मलिलो माटो केही बगाएकाले यताउता चाहिँ त्यो परेकाले अलिक केही समस्या देखिएको। आगामी वर्षदेखि उहाँहरूले प्रशस्त मात्रामा प्राङ्गारिक मल, गोबर मल हाल्नुभयो भने यो समस्या नि सुधार भएर जान्छ। यो चक्लाबन्दीले गर्दाखेरि त धेरै राम्रो ठाउँ भएको छ। यो चक्लाबन्दी कार्यक्रमलाई चाहिँ हामीले एकदम व्यापक बनाउनु पर्ने आवश्यकता छ।
गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा जिल्लाका विभिन्न ठाउँमा चक्लाबन्दी कार्यक्रम सुरु गरिएको हो। उत्पादन वृद्धि गरी बाँझो जग्गा राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यका साथ चक्लाबन्दी कार्यक्रम सुरु गरिएको मन्त्रालयले जनाएको छ। उत्पादन वृद्धि गरी कृषिलाई यान्त्रिकरण गर्दै व्यावसायिक तथा सामूहिक कृषि उपजलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रदेश सरकारले चक्लाबन्दी कार्यक्रममा अनुदानको समेत व्यवस्था गरेको छ। चक्लाबन्दी प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 मा उल्लेख भएअनुसार पहाडी क्षेत्रमा 50 देखि 75 रोपनी क्षेत्रफलसम्मका लागि जग्गाको बढीमा 10 लाख, 76 देखि 100 रोपनी क्षेत्रफलका लागि 13 लाख, 101 रोपनीदेखि 200 रोपनी क्षेत्रफलसम्मका लागि बढीमा 20 लाख र 201 रोपनी भन्दा माथिका लागि 20 लाखमा प्रति रोपनी 10,000का दरले थप रकम अनुदान दिने प्रावधान रहेको छ। पत्रकार अमरराज नर्कीले लेखेको लाखौं तारा आकाशैमा बोलको गीत युट्युबबाट बजारमा आएको छ। गीतलाई हाइलाइट्स नेपालले बजारमा ल्याएको हो। गत भदौ 3 गते पत्रकार नर्कीले वैदेशिक रोजगारीको पीडामा आधारित गीत बिरानो देश पनि बजारमा ल्याउनु भएको थियो। गीतमा स्वर तथा सङ्गीत गायक नवराज थापाको रहेको छ भने गीतमा थापा त्यसैगरी गायक स्वयं र आरती शर्माले अभिनय गर्नुभएको छ। आरती चर्चित मोडल लोमस शर्माको बहिनी हुनुहुन्छ। आरतीले यसै गीतबाट मोडलिङमा प्रवेश गर्नुभएको हो। गीतमा महेश वाग्लेले ड्रोन र रमेश शर्माको क्यामेराबाट छायाङ्कन गर्नुभएको बताइएको छ। यस गीतमा मोडलको रूपमा चर्चामा रहनुभएका सुदीप पौडेलले पहिलो पटक निर्देशन गर्नुभएको छ। पत्रकार नर्कीले लेखेका धेरै गीतहरू भावुक खालका रहेका छन्। यो गीत भने युवतीको सौन्दर्यताको बयान गरिएको रोमान्टिक खालको रहेको छ। पत्रकार नर्कीले लेख्नु भएको 9 महिना अघि राज सिग्देलको आवाज र सुदीप सेडाईको सङ्गीतमा रहेको तिम्रो सहर नामक गीत पनि बजारमा आएको थियो। नर्कीका दुखी छु, प्राणभन्दा प्यारो लाग्छ, राना गाउँ हाम्रो लगायतका गीतका पनि म्युजिक भिडियो बजारमा आइसकेको छ। प्रेस युनियन तनहुँको अध्यक्ष समेत रहनुभएका नर्की गोरखापत्र दैनिकसँग आबद्ध रहनुभएको छ। पोखराबाट प्रहरीले लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। तनहुँ शुक्ला गण्डकीका 23 वर्षीय सजोग विक र कास्की पोखराका 20 वर्षीय सिलास विकलाई पक्राउ गरिएको हो। अवैध लागु औषध गाँजा ओसार पोसार भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पोखरा 33 भरत पोखरीबाट पक्राउ गरेको थियो। उनीहरू आइतबार राति ग 9 प 6028 नम्बरको मोटरसाइकलमा अवैध लागु औषध गाँजा 6 किलो 100 ग्राम र लागु औषध तौल गर्ने मेसिन बोकेर हिँडेका थिए। प्रहरीको चेक जाँचको क्रममा उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रमुख एसपी जीवन श्रेष्ठले जानकारी दिनुभयो। एसपी श्रेष्ठका अनुसार सन्जोग विक ड्राइभर हुन् भने सिलास विक सटिङको काम गर्थे। उनीहरू विरुद्ध लागु औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको एसपी श्रेष्ठले जानकारी दिनुभयो। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व खबरहरूका मुख्य शीर्षक पुनः एकपटक। सामाजिक दूरी तोड्दै दमौलीमा मल किन्न किसानको लर्को आएको एक दिनमै मल सकिएको सहकारीको भनाई। पहिरोमा बाबुआमा गुमाएकी ऋषिङ भैंसीकिलेकी बालिकालाई देश विदेशबाट 6.75 लाख सहयोग संकलन। कृषिलाई यान्त्रिकरण गर्दै व्यावसायिक कृषिमा कृषकलाई आकर्षित गर्ने उद्देश्यले तनहुँमा चक्लाबन्दी कार्यक्रम प्रभावकारी हुँदै र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँ व्यवस्थापन समितिको पदस्थापन, वैज्ञानिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिलाई सँगै बढाउने सरकार अगाडि बढेको प्रतिनिधि सभा सदस्य सिग्देलको भनाई। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।